संसारमा दुईटा ज्योतिषी पर्फेक्ट छन्। के के भन्नुहुन्छ भने, को को भन्नुहुन्छ भने, एउटा तपाईकी आमा, जो तपाईले केही नभनिकन तपाईका मनका कुरा सबै जान्नुहुन्छ। तपाई सात समुद्र पारी हुनुहुन्छ, तपाई बिरामी हुनुभयो भने आमाको छाती चर्किन्छ, यति कनेक्सन हुन्छ आमासँग। ठुलो ज्योतिषी हुनुहुन्छ आमा, तपाईका मनका सबै भावना बुझ्नुहुन्छ। र अर्को पिता, तपाईको भविष्य कस्तो छ भन्ने कुरा उहाँले पहिले नै थाहा पाउनुहुन्छ। तपाई कस्तो, तपाईले दुःख पाउनुहुन्छ कि सुख पाउनुहुन्छ भन्ने कुरा पितालाई पनि अवगत हुन्छ। अनि अर्को कुरा, यदि तपाई सक्षम हुनुहुन्छ भने मजबुरीको फाइदा नउठाउनुहोस् कसैको पनि। मजबुर छ, तपाई सामर्थ्यवान हुनुहुन्छ, सके हेल्प गर्नुहोस्, सके उसलाई सहयोग गर्नुहोस्। सक्नुहुन्न भने कसैको पनि, एकजनाको भनेको होइन, आफन्तको मात्रै होइन, कसैको पनि, गरिब होस् धनी होस्, कसैको पनि मजबुरीको फाइदा नउठाउनुहोस्। त्यसको हाई लाग्छ, त्यसको आँसु लाग्छ। र अर्को कुरा पनि, अर्को दिव्य ज्ञान पनि, यदि तपाईलाई कसैले घृणा गर्छ, तपाईसँग कसैले द्वेष गर्छ, रिस गर्छ, कुरा काट्छ, तपाईका नराम्रा कुरा गर्दै हिँड्छ, तपाईसँग बोल्दैन, आँखा तर्छ, जे जे गर्नुपर्ने शत्रुता राख्छ भने उसलाई पनि मित्र मान्नुहोस्, उसलाई पनि तपाई केही नभन्नुहोस्, मित्र भावमा हेर्नुहोस्। किनकि उसले हृदयबाट स्वीकारिसक्यो कि तपाई ऊभन्दा माथि हुनुहुन्छ, बेटर हुनुहुन्छ, तपाई राम्रो हुनुहुन्छ। नराम्रोसँग त कसैले आफूलाई कम्पेयर पनि गर्दैन, नराम्रो कसैले खोजी पनि गर्दैन, किनकि उसलाई डर छ कतै तपाईभन्दा ऊ माथि जाने हो कि, अथवा कतै तपाईको राम्रोपनले गर्दा ऊ ओझलमा पर्ने हो कि भन्ने कुराको डरले तपाईसँग रिस गर्छ, डाह गर्छ। त्यसैले यस्तो घृणा गर्ने व्यक्तिहरूसँग बिल्कुल नरिसाउनुहोस्। गोस्वामी तुलसीदासले बडो सुन्दर भाव प्रकट गर्नुभएको छ, निन्दक नियर राखिए आँगन कुटी छवाए। निन्दा गर्ने व्यक्ति, घृणा गर्ने व्यक्तिलाई नजिकै आफ्नो आँगनमा ल्याएर राख्नु रे, त्यो पनि कुटी बनाएर, आँगन कुटी छवाए। किनकि उसले घृणा गर्दा गर्दा, उसले तपाईँको निन्दा गर्दा गर्दा तपाईँलाई यति क्लियर बनाइदिन्छ, 24 क्यारेट सुन बनाइदिन्छ। तपाईँले प्रशंसा सुन्नुभयो भने त तपाईँ बिग्रिहाल्नुभयो भने तपाईँको आफ्नो गल्ती तपाईँले कति बेला सच्याउनुहुन्छ? जब तपाईँको उसले नभएका गल्ती पनि देखाउँछ भने तपाईँ सजग हुनुहुन्छ कि? तपाईँ सजग हुनु भनेको, तपाईँ करेक्सन हुनु भनेको अब तपाईँ माथि जाँदै हुनुहुन्छ, तपाईँको ग्रेड बढ्नेवाला छ। त्यसैले घृणा गर्ने व्यक्तिलाई घृणा नगर्नुहोस्, आफ्नो साथी मित्र सम्झिनुहोस्। चिल्लायो, त्यो पनि आयो, त्यो पनि आयो।